कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा आउने यो रेडियो कार्यक्रम बहकिने मन यति बेला देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मन नामकै युट्युब च्यानलमा पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। बहकिने मनको बारेमा थोरै भन्नुपर्दा बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र हामीले साहित्यको मुक्तक विधालाई कार्यक्रममा समेट्ने गरेका छौँ। बहकिने मनको आजको श्रृङ्खलामा यस अघिका श्रृङ्खलाको अगाडिको भाग जुन बहकाउने भाग हुन्छ त्यो समेटेर आजको श्रृङ्खला तयार गरिएको छ। अब म ढिला नगरिकन बहकिने मनको आजको त्यो सामग्रीतर्फ अगाडि बढ्दैछु।
चाहे भने बोल्थे होला तर मनै छैन मेरो। चाहे भने बोल्थे होला तर मनै छैन मेरो। आफैबाट भाग्ने इच्छा अह झनै छैन मेरो। चाहे भने भुल्थे होला तर मनै छैन मेरो। आफैबाट भाग्ने इच्छा अह झनै छैन मेरो। सम्हालेर राख्छु भन्थ्यौ र त सबै सुम्पिदिए। सम्हालेर राख्छु भन्थ्यौ र त सबै सुम्पिदिए। चाहे भने भुल्थे होला तर मनै छैन मेरो। आफैबाट भाग्ने इच्छा अह झनै छैन मेरो। सम्हालेर राख्छु भन्थ्यौ र त सबै सुम्पिदिए। बक्यौता त आफूसँग आफ्नो पनि छैन मेरो। चाहे भने भुल्थे होला तर मनै छैन मेरो। आज वर्षौं पुराना यादहरू बल्झाउन खोजिरहेको छु म। जबरजस्ती खाटो बसेको घाउ कोट्याउने प्रयत्न गर्दैछु अनि शान्त भइसकेको तलाउमा एकपटक ढुङ्गा फ्याँक्ने तर्खर गर्दैछु। सायद यतिका वर्षपछि यसो गर्न हुन्थेन होला मैले, तर पनि खै किन हो यसै गर्न ढिपी गरिरह्यो मेरो मन। किन यसो गर्दैछु म, कारण मलाई नै थाहा छैन। कुनै प्रश्नहरूको उत्तर नै हुँदैनन् भन्ने सुनेथे, सायद हो रहेछ क्यारे। हाम्रो तुहिएको प्रेमको फेरिस्त आँखा वरिपरि नचाइरहेछु म। 19 वर्षे अल्लारे केटो भएर कलेजमा तिमीसँग ठट्टा गरेको, लिजर पिरियडमा बेन्चमा टाउको राखेर कति गीतहरू गुनगुनाएको अनि क्यान्टिनमा समोसा तरकारी खाँदा जुठो छाँटेको सबै सबै एकैपटक सम्झिँदैछु। तपाईँकै हुन सकिन भने अरूको पनि बन्दिन हजुर भन्दै तिमीले पठाएकी एसएमएसहरू आज पनि सुरक्षित छन् मसँग। तिम्रो तलतल मेटाउने साथी भएका छन् तिनीहरू। जब म नजिक हुन्छु तिनीहरूको, तब तिमी तिनीहरूकै माध्यमले लगातार बोलिरहन्छौ मसँग। म सुनिरहन्छु मात्रै। सायद तिमीले त भुल्यौ होला पनि, तर मलाई भने तिमीसँग बिताएका हरेक पलहरू कण्ठस्थ छन्। तिमी कलेजका दिनहरूमा लभ you लेखेको औँठी आफ्नो औँलाबाट फुकालेर मलाई लगाइदिएकी थियौ तिमीले। त्यो मेरै लापरवाहीको कारण चोरी भयो। पछि त्यो बेला चल्तीमा रहेको I love you फिलफिल हुने घडी दियो।
त्यो पनि आफ्नै हेलचेक्राइले गर्दा हराएँ मैले। अनि केही पछि धेरै माया गर्छु भन्दै मुटु नै सुम्पिदियो। त्यसलाई चाहिँ बडो जतन साथ सम्हाल्दै थिएँ, तर खै किन हो अलि पछि त्यो चाहिँ आफैले फिर्ता माग्यो र टाढा गयो मदेखि। निकै पछि मात्रै थाहा पाएँ अरू नै कसैलाई राख्न दिएकी रहेछौ भन्ने। ती दिनहरूमा तिम्रो हाँसोमा आफ्नो खुसी भेटाउँथे म। हाम्री आमाले भन्नुहुन्थ्यो, थोरै माया धेरै दिन, धेरै माया थोरै दिन। साँच्चै हो रहेछ क्यारे, एउटा मान्छे त्यति धेरै माया गर्न सक्छ कसैलाई भन्ने त्यति बेला सिकेथे मैले। म त मेरी बासैको माग्ने बुढो बनेर मुइया भन्दै तिमीलाई हँसाउँथे, तर तिमीले चाहिँ देवदासको पारो बनेर मलाई नै रुवाएर गयौ। एउटा मान्छे त्यति बिघ्न रोइदिन सक्छ भन्ने चाहिँ त्यति बेला जाने मैले। अझ सिकायौ तिमीले भन्नु क्यारे। तर पनि खै किन हो यतिका वर्षसम्म पनि तिमीलाई भुल्न भने सकिन मैले। सायद चाहिन होला पनि। तिमी र तिम्रो यादमा मात्र यति फरक छ, तिमी कहिले नफर्किने गरी गयौ, तर तिम्रो याद हर बखत दोहोरिरहन्छ। तिमी जस्तै तिम्रा यादहरू उसै गरी माया गर्छन् मलाई। म पनि सँगै बहकिदिन्छु, कारण मलाई यादहरूसँग त्रास छैन छोडेर जाला भन्ने, किनकि यिनीहरू त नितान्त मेरा सम्पत्ति हुन्, मेरो प्रेमको विगत हुन् यी, जो वर्तमान जस्तै बनेर लुकामारी गरिरहन्छ मसँग। तिमी मबाट सहजै अलगिन त सक्यौ होला, तर विश्वास गरे जति नै प्रयत्न गरे पनि तिम्रा यादहरू सँगै लैजाउन कहिले नै सक्दिनौ तिमी। पहिले स्कुलमा वाद विवाद प्रतियोगिता हुँदा म धनभन्दा विद्या ठुलो भन्ने पक्ष लिएर आफ्ना तर्कहरू अघि सार्थे। विद्या अविभाज्य छ, अहरणीय छ, यस्तै भन्थे म। यदि आज पनि मौका मिल्ने हो भने म व्यक्तिभन्दा याद ठुलो भन्ने पक्ष लिएर यादहरू कसैलाई भागभण्डा गर्नु पर्दैन, कसैले खोस्न सक्दैनन्, अनि सबैभन्दा ठुलो कुरा त कहिले मेटिँदैनन् यादहरू भनेर आफ्ना तर्कहरू अघि सार्थे होला। केही दियौ म त्यही लिएर बसे, यादहरूसँगै जिएर बसे। केही दियौ म त्यही लिएर बसे, यादहरूसँगै जिएर बसे। तिमीले दिएका चिनोहरू आज पनि अझै उस्तै त्यस्तै त्यस्तै खुसीहरू सम्झिएर बसे। केही दियौ म त्यही लिएर बसे, यादहरूसँगै जिएर बसे। एक मन त लाग्थ्यो बिर्सिदेऊ तिमीलाई अनि रमाऊ आफ्नै वर्तमानमा, तर पनि सँगै देखेका केही सपनाहरूको कारण यसो गर्न पनि सक्दिनथे म। टुङ्गिएको प्रेमले जाँदा जाँदै अनगिन्ती यादहरू भने छाडेर जाँदो रहेछन्, अनि एक्लै बस्ने चाहिँ तिनै यादहरू सँगालेर जेनतेन गुजार्दो रहेछ एउटा उदेक लाग्दो जिन्दगी। हिजो सँगै छँदा देखेका अनगिन्ती सपनाहरू आज सहारा बन्दा रहेछन् मन थुमथुम्याउने। यो मान्छेको जात सपना देख्नमा निकै अब्बल ठहरिन्छ। सपना देख्ने होडबाजीमा स्वयं भन्दा पनि निकै पर पुगिसकेको हुँ, पत्तो समेत पाउँदैन यो। मैले कुनै समय लेखेको थिएँ, सपना बाँड्नेहरूसँग सपना देख्नु हुँदैन थियो, देखे नि भुल्नु पर्थ्यो, सम्झेर लेख्नु हुँदैन थियो। सायद यो पंक्ति मेरो प्रायश्चित्तको एउटा नमुना थियो। अरूहरूले जस्तै मैले पनि सपना नदेखिरहन सकिनँ। कहिलेकाहीँ त गल्ती पनि गरे कि जस्तो लाग्छ। फेरि सोच्छु, अह कहाँ हुनु, जिन्दगीमा एकचोटि पनि प्रेम नहुनु भन्दा त भएर छुटिनु निकै बेस हो भन्ने निर्क्योलमा पुग्छु म, किनकि धेरै सिकाउँदो रहेछ यस्ता प्रेमले। कसैको अंगालोमा बसेर निकै नै सुन्दर भविष्यको सपना देख्न पनि सिकाउँदो रहेछ, अनि वियोगको पीडामा आँसु खसाउँदा खसाउँदै सम्हालिन पनि। एउटा कुरा भनौँ, खै म एकहोरो भएर हो कि तिम्रो प्रभावै त्यस्तो। आज पनि हिजोको जस्तै माया लाग्छ तिम्रो। म कहिलेकाहीँ मेरो थोत्रो ट्याङ्काबाट एउटा पुरानो एल्बम झिक्छु र धुलो टकटक्याउँदै क्रमैसँग तस्बिरका पानाहरू पल्टाउँछु। तिमी उसै गरी खुसी साथ मेरो छेउमा बसेका ती तस्बिरहरू मलाई एक्कासी त्यही तस्बिर खिचेका ठाउँहरूमा पुर्याउँछ। म कहिले घान्द्रुक जाने उकालोमा खच्चरको हुल पछि पछि तिमीसँग जिस्किँदै उक्लिरहेको हुन्छु। कहिले डेभिड फल्स छेउको पोखरीमा रमाइलो मानी मानी पानीभित्रको मूर्तिमा पर्ने गरी पैसाको सिक्का खसाइरहेको हुन्छु। कहिले श्रीनगरको डाँडोमा पुगेर सल्लाघारीभित्र आफैलाई हराउँछु अनि कहिले डुङ्गामा तिमीलाई पानी छ्याप्दै फेवाताल विचरण गरिरहेको हुन्छु। त्यति नै बेला निरशाहले लेख्नु भएको एउटा केही पुरानो गीत झ्वाट्ट सम्झिन्छु म। तिमीसँग डुङ्गामा घुम्दा घुम्दै फेवाताल, नसोध त्यति बेला के भो मेरो दिलको हाल।
म सम्झिन्छु डुङ्गामा हाम्रो फोटो कैद गर्ने सविता, विमला र सन्तोषीहरूलाई, अनि घान्द्रुकको उकालोमा हामीलाई खुबै जिस्काउने शम्भु, प्रदीप र अनुपहरूलाई पनि। जिन्दगी भन्नु नै यादहरू सँगालेर बाँच्ने कला त रहेछ नि बाबै। अहिले त लाग्छ म निकै अभ्यस्त भइसकेँ यो कलामा। कहिलेकाहीँ त तिमीलाई दोषी ठानेर आफू चाहिँ निर्दोष ठहरियौँ भन्ने पनि लाग्छ। तर पनि खै किन हो, मन त्यसो गर्न मान्दैन। सँगै छँदा केही गल्ती मेरा पनि भए होलान् जसलाई तिमीले भुलिदियौ। त्यसरी नै मैले पनि भुल्न सक्नुपर्छ, तिमीलाई होइन, तिम्रा गल्तीहरूलाई। म आजकी तिमीलाई होइन, हिजोकी तिमीलाई माया गर्थे, किनकि त्यति बेलाकी तिमीलाई साथ दिने अरू थिएनन्। आजकी तिमीलाई मैले माया गरिरहनु आवश्यक नै छैन, किनकि आज त अरू पनि छन् मैले भन्दा बेसी माया गर्न सक्ने तिमीलाई। तिमी प्रतिको माया साँचेरै बाँचौँला, पल पलमा मन भाँचेरै बाँचौँला। तिमी प्रतिको माया साँचेरै बाँचौँला, पल पलमा मन भाँचेरै बाँचौँला। वन डढे पो देख्छ मन डढेको होइन, वन डढे पो देख्छ मन डढेको होइन। तिमी प्रतिको माया साँचेरै बाँचौँला, पल पलमा मन भाँचेरै बाँचौँला। वन डढे पो देख्छ मन डढेको होइन, भा छैन केही भन्दै हाँसेरै बाँचौँला। तिमी प्रतिको माया साँचेरै बाँचौँला, पल पलमा मन भाँचेरै बाँचौँला।
खै म एक्लै दुःखमा भुलिरहेँ कि दुःखले मलाई भुलाइरह्यो? यो यही एउटा अहिलेसम्म जवाफ पाउन नसकेको प्रश्न बनेर घुमिरहेको छ जिन्दगीमा। केही वर्ष अघि कलेजमा सँगै पढेका साथीहरूको फोटो फेसबुकमा देख्दा पनि रमाइलो लाग्छ अचेल। अझ उनीहरू बा आमा बनेको देख्दा त झन् कलेजमा हुँदाको उनीहरूको तस्बिर एक्कासी आँखा अघि आउने, अनि खै किन हो अलिअलि लाज पनि लाग्ने। अझ रमाइलो कुरा त के भने नि, ती फोटाहरूले अब त तँ पनि बुढो हुँदैछस् है भनेर आफैलाई गिज्याए झैँ लाग्ने भने। अजीब छ यो मनशास्त्र पनि। हरिवंश दाईले आफ्नो पुस्तक चिना हराएको मान्छेमा सुरुमै लेख्नु भएको छ, दुःख भनेको अँध्यारो, सुख भनेको उज्यालो हुन्छ भन्छन्, तर अँध्यारो र उज्यालो नभई दिन बन्दैन। उहाँले भने जस्तै अँध्यारा र उज्यालाहरूको लुकामारी चलिरहन्छ जिन्दगीमा। जिन्दगी भनेको यही पनि त हो। हुन त अरू पनि होला जिन्दगी, तर यो पनि त हो नि। जिन्दगीको बाटो छ अप्ठ्यारो, कहीँ खाल्डो कहीँ छ भिरालो भन्ने त गीतै पनि त छ नि। निकै पहिले हामी सानै छँदा निकै चर्चामा हुन्थ्यो। रेडियोले सधैँ बजाइरहन्थ्यो यो गीत, अनि छेउमा बसेर म गुनगुनाइरहन्थे। मलाई लाग्थ्यो रेडियोको र मेरो आवाज एउटै हो, तर जब गीत बन्द हुन्थ्यो अनि मलाई मेरो आफ्नो आवाजको, आफ्नो स्वरको महसुस हुन्थ्यो त्यति बेला। त्यस्तै महसुस हिजो आज जिन्दगीमा धेरै कुराहरूमा हुन थालेको छ। तिमी सँगै बस्दा म को हुँ भन्ने कुरा जे सोच्थेँ, तिमी गइसकेपछि आफ्नो अवस्थाको महसुस भइरहेको छ मलाई। तिमीले छाडेर गइसकेपछि म को हुँ भन्ने प्रष्टसँग बुझेको छु मैले। धन्यवाद तिमीलाई, तिमीले उचालेको त्यो कदमले धेरै कुराहरू सिकाएर गएको छ मलाई। मैले धेरै जोडीहरू छुट्टिएको देखेँ। साँच्चै भन्ने हो भने त विवाहसम्म आइपुगेका भन्दा कति हो कति धेरै जोडीहरू त बीचैमा छुटिएको देखेँ मैले। दुनियाँको सबैभन्दा आदर्श झैँ लाग्ने ती प्रेम सम्बन्धहरू पनि अधकल्चोमै टुङ्गिएको देखेँ। मैले यो उमेरमा आइपुग्दासम्म प्रत्यक्ष वा परोक्ष रूपमा धेरैको प्रेम सम्बन्धमा सहयोगीको भूमिका निर्वाह गरिदिएँ। कतिको पत्र लेखिदिएँ, कतिको पुर्याउन गइदिएँ, अनि कति जोडीहरूको खटपटमा दुवैलाई सम्झाइ टोपले पनि। तर संयोग भन्ने कि के, ती आदर्श झैँ लाग्ने प्रेम सम्बन्धहरूमध्ये अधिकांश चाहिँ कालान्तरमा टुङ्गिन पुगे, छुट्टिन पुगे, बाटो मोडिन पुगे। मुस्किलले एक दुई प्रेम सम्बन्धहरू घरजम गरेर बसे होलान्, बाँकी सब हिउँदमा खहरे सुके झैँ सुकेर गए। पछि त्यही सहयोगी भूमिकाको मान्छे म आफैले अनुभव गरे प्रेमको। धेरै चलचित्रमा सहायक भूमिकामा देखिएपछि एउटामा मुख्य नायक भए झैँ भए म। मन पुलकित भएथ्यो, फुरुङ्ग भएथ्यो, हिटलरले जित्न बाँकी संसार जिते जस्तै लागेथ्यो त्यति बेला। सुरुमा त औधी निको लागेथ्यो, तर अन्तत त्यो पनि केही यादगार तस्बिरहरू मनभित्र टाँगिदिएर कसो कसो अलप भइगयो। म पुनः शून्यतामा फर्काइएँ, फर्किएँ होइन फर्काइएँ, जबरजस्ती फर्काइएँ, कारण मेरो अघिल्तिर तेर्सिएको विकल्प त्यही त थियो।
अरू त के नै पो थियो र। अनि सोचे प्रेममा मेरो उपस्थितिले सधैँ वियोगान्तकै पाटोलाई मात्र बिउताउँदो रहेछ क्यारे। हो, यस्तै सोचे मैले। आफ्नो त जिन्दगी नै बगर भएको छ, धेरैलाई त्यही पनि खबर भएको छ। आफ्नो त जिन्दगी नै बगर भएको छ, धेरैलाई त्यही पनि खबर भएको छ। यो दुनियाँ मायालाई अमृत भन्दो रहेछ, यो दुनियाँ मायालाई अमृत भन्दो रहेछ। आफ्नो त जिन्दगी नै बगर भएको छ, धेरैलाई त्यही पनि खबर भएको छ। यो दुनियाँ मायालाई अमृत भन्दो रहेछ, मलाई भने यही पनि जहर भएको छ, मलाई भने यही पनि जहर भएको छ। जिन्दगीमा आँसुहरू नबहिदिने भए आँसुको कुनै अर्थ नै हुने थिएन। यही बुझेको थिएँ मैले, यही पढेको पनि थिएँ कुनै बेला। कहिलेकाहीँ यस्तो लाग्छ कि यदि आँसुहरूको भूमिकामा जिन्दगीमा दुःखहरू नआइदिने हो भने मान्छे खुसीहरू पाएर पनि वाक्क बन्थ्यो होला, दिक्क बन्थ्यो होला। निकै मिठा मिठा परिकारहरू पनि बिहान बेलुकी खान थालेपछि वाक्क भए जस्तो, दिक्क भए जस्तो, अनि जिब्रोले अरू नै स्वाद खोजे जस्तो त्यस्तै हुन्थ्यो होला। अनि अर्को कुरा, रोएर मनको बह हलुङ्गो भइदिने भए त यो संसार पहिले नै हलुङ्गो भइसक्थ्यो होला। यति बिघ्न चुर्लुममा डुब्ने थिएन होला पीडामा, दर्दहरूमा, त्यस्तै दुःखहरूमा। उही कसैका लागि पनि हुँदैन यो संसारमा, हुनु हुँदैन पनि। भइदियो भने त मान्छे स्वतः परजीवी भइदिन्छ। तर हामी भने एउटा निकै नै ठूलो भ्रमको बर्को गमलङ्ग ओढेर बसिरहेका हुन्छौं। त्यो के भने बाटामा भेटिने कोहीसँग मन मिल्दैमा आफूहरू एकअर्काका लागि हौं भन्ने निकै नै भयंकर भ्रमले गिजोलेर राखेको हुन्छ मान्छेलाई। र अचम्मको कुरा चाहिँ के भने हरेक मान्छे जिन्दगीमा एक न एक पटक त्यो भ्रमको शिकार भएकै हुन्छ। सायद हुनु भएको भए या नहुनु भएको भए पनि क्रमशः हुन्छ मान्छे त्यो भ्रमको शिकार एकपटक। उही हो मेरो सबैभन्दा ठूलो मान्छे, सबै कुरा या म उसको लागि ऊ मेरो लागि, यस्तै भ्रमबाट मान्छे हिँड्छ एक न एक पटक जिन्दगीमा। भएपछि मात्रै विश्वास लाग्छ फेरि यो भ्रम हो भन्ने पनि, नत्र त हावादारी लाग्छ सब कुरा। जिन्दगी यात्रा हो, हिँड्दै गर्दा बीच बाटोमा केही मान्छेहरू भेटिन्छन् र छुटिन्छन् पनि। यो स्वाभाविक प्रक्रियाले अब चाहिँ मलाई खासै प्रभाव पार्ने छैन। मैले अहिलेसम्म बाँचेको जिन्दगीको उपलब्धि यो पनि हो एउटा। हो, पार्ने छैन मलाई प्रभाव भेटिएर छुट्टिनेहरूले। यो स्वाभाविक प्रक्रियाले सत्य हो यो। तर यो मात्रै सत्य चाहिँ होइन, हुँदै होइन। यतिलाई मात्रै पूर्णतया सत्य मानियो भने त्यसले यथार्थलाई हुबहु साभार गरेको हुँदैन, बरु झनै ढक्कन लगाएर सत्य लुकाउन खोजेको प्रतीत हुन्छ। वास्तविकता त के हो भने अब भेटिएर छुट्टिनेहरूले खासै मन अमिलो बनाउन नसक्लान् मेरो, तर हिजो भेटिएर हिजै छुट्टिएकी तिमीले भने जीवनभरलाई रुन पुग्ने सगुन दिएर गएकी छेउ मलाई। म अचेल तिनै सगुनको थोरै चुस्कीमा धेरै बल्झिरहेको छु अनि अल्झिरहेको छु तिनै दिनहरूमा, तिनै बेला बखतहरूमा। तिम्रा यादहरू जबरजस्ती घुस्रिन आइपुग्छन्, सायद मानस पटलमा अनि मनभित्र पनि। आफैलाई आफ्नै विगतको चित्र बेचेर नअघाएको म ती घुस्रिन आइपुगेका यादहरूबाट फेरि एकपटक सलबलाउन पुग्छु। कतिपटक आफूलाई मन परेकाहरूले आफूलाई चाहँदैनन् जिन्दगीमा, अनि कतिपटक आफूलाई मन पराउनेहरूलाई आफूले पनि चाहिँदैन। जिन्दगी यसै गरी असन्तुलन भइरहन्छ सधैँ। यसरी हेर्दा जिन्दगीको अर्को नाम नै असन्तुलन हो। फेरि पनि बलजफती सन्तुलन पैदा गराउन लागि परिरहेका हुन्छौँ हामी। कति मूर्ख छौँ है हामी। पीरहरू व्यथाहरू नसहेको कहाँ हो र, कति पीडा आँसु बनी नगएको कहाँ हो र। पीरहरू व्यथाहरू नसहेको कहाँ हो र, कति पीडा आँसु बनी नगएको कहाँ हो र। भेट्नेहरू सबै सोध्छन् किन तिमी यति उदास, भेट्नेहरू सबै सोध्छन् किन तिमी यति उदास। पीरहरू व्यथाहरू नसहेको कहाँ हो र, कति पीडा आँसु बनी नगएको कहाँ हो र। भेट्नेहरू सबै सोध्छन् किन तिमी यति उदास, हाँस्ने रहर मलाई पनि नभएको कहाँ हो र, हाँस्ने रहर मलाई पनि नभएको कहाँ हो र।
मैले सानै छँदा एक दिनमा 24 घण्टा हुन्छ भनेर पढेँ, एक घण्टामा 60 मिनट हुन्छ भनेर पढेँ, अनि पढेँ एक मिनटमा 60 सेकेन्ड हुन्छ भनेर। एक वर्षमा 365 दिन हुन्छ भनेर पनि पढेँ, 1 किलोग्राममा 1000 ग्राम हुन्छ भनेर पनि पढेँ, 1 लिटरमा 1000 मिलिलिटर हुन्छ भन्ने सिकेँ, 1 किलोमिटरमा 1000 मिटर हुन्छ भन्ने घोकेर कण्ठस्थ बनाएँ। तर मान्छेको एउटा जिन्दगीमा कति धेरै चोटहरू, पीडाहरू हुन्छन् भन्ने चाहिँ न कतै पढ्न पाएँ, न कसैले सिकाए। यदि मलाई कसैले सिकाएको भए अथवा गुच्चा खेल्न जस्तो आफैले सिकेको भए मलाई लाग्छ व्यथाहरूको यो हिसाब अझै यति जटिल बनेर बस्दैन थियो जिन्दगीमा। सम्भवतः ती पीडाहरूलाई निकै प्राथमिकताका साथ सानो कोष्ठमा राखेर सबैभन्दा पहिले सरल गरिदिन्थे मैले। हो, त्यस्तै गरिदिन्थे। तर विडम्बना a plus b को whole square is equal to a square plus twice ab plus b square भने जस्तो सजिलो हुँदो रहेनछ जिन्दगीको सूत्र। बरु यो त बाउ छोराको उमेर पत्ता लगाउन समीकरण बनाउनु परे जस्तो दिमाग घुमाइदिने खालको हुँदो रहेछ। जब जिन्दगीको तराजु ढलपल ढलपल गरिरहन्छ नि, तब बुझे हुन्छ त्यहाँ आफ्नै भन्नेले उपहार दिएको आँसुका ढकहरू जम्मा भएका छन् भनेर, अनि तिनीहरूले आफ्नै तौल बढाइरहन्छन् लगातार। मैले कुनै समय आफ्नै जिन्दगीबाट दिक्क भएर लेखेथे, यो स्वार्थीहरूको दुनियाँ, यहाँ स्वार्थीहरूकै लस्कर छ, मन जोगाउन नभाग्नु, मनभित्रैको ही तस्कर छ भनेर। मैले वर्षौं पहिले क्याम्पस पढ्न जाँदा बसभित्र लेखेको पढेको थिएँ, मित्रदेखि बचाइदियो भगवान, शत्रुदेखि म आफै बच्नेछु भनेको। यसको माने नबुझेर खै कसलाई हो सोधेथे मैले, अनि जवाफ पाएथे, शत्रुदेखि त हामी आफै जोगिएर हिँडेका हुन्छौँ, उसले जुनसुकै बेला आफूलाई सिधाउन सक्छ भनेर सजग भएर हिँडेका हुन्छौँ। तर मित्र भन्नेले नै घात गरेको भने हामीले पत्तो समेत पाउँदैनौँ, किनकि ऊप्रतिको हामीले यति धेरै विश्वास गरेका हुन्छौँ कि कुनै दिन त्यही मान्छेले आफूलाई पिठ्यौँ पछिबाट छुरा हान्ला भन्ने कल्पना समेत गरेका हुँदैनौँ हामीले। हो, यस्तै जवाफ पाएथे त्यति बेला। मेरो मथिङ्गलमा यो जवाफ अझै पनि उसै गरी अक्षरशः सुरक्षित भएर बसेको छ। अचेल विदेशी नै युवालाई आफन्तले नै फसाएको, साझेदारी व्यवसायमा अर्को साथीले चुर्लुम्म हुने गरी ऋणमा डुबाएर भागेको, चुनावमा उठेको नेतालाई पार्टी भित्रैबाट बागी उठेर अन्तर्घात भएको सबै सबै देखिरहँदा बल्ल खुलस्तसँग भएर बुझ्दैछु म, मित्रदेखि बचाइदेऊ भगवान, शत्रुदेखि म आफै बच्नेछु भन्नुको तात्पर्य। अझ कति धेरै जोडीहरूको आफ्नै ठानिरहेको प्रेमी अथवा प्रेमिका अरूसँग सल्किएको छ्यास्ती देख्दा झन् आफ्नै भन्नेले कसरी थाहै नदिई प्रहार गर्दो रहेछ भन्ने पनि बुझ्न थालेको छु मैले। कहिलेकाहीँ आफ्नै जिन्दगीका एक हुल पीडाहरूलाई अरूसँग दाँजेर हेर्छु म। हो, त्यति बेला झनै बल्झिएर आउँछ मनको घाउ, खप्नै नसक्ने गरी, सम्हाल्नै नसकिने गरी अनि सम्झाउनै नसकिने गरी। आफू हारेर मैले उसलाई जिताइरहे, फेरि पनि उसकै भलो सधैँ चिताइरहे। आफू हारेर मैले उसलाई जिताइरहे, फेरि पनि सधैँ उसकै भलो चिताइरहे। भन्छन् पत्थर मूर्ति बन्छ अनि देवता बन्छ, मैले ढुङ्गो भएर नै जीवन बिताइरहे, मैले ढुङ्गो भएर नै जीवन बिताइरहे। जिन्दगी धेरै अनुभवहरू मिलेर बनेको हुन्छ, अनगिन्ती अनुभूतिहरू बटुलिएर बनेको हुन्छ, अनि बनेको हुन्छ अथाह यात्राहरू समेटिएर। त्यो यात्राभरि अनेकन पात्रहरू हिँड्दै आउँछन् जिन्दगीमा, बस्छन् केही बेर अनि दगुर्दै जान्छन् टाढा, निकै टाढा, अनि हराउँछन् एकैछिनमा आकाशमा कहिलेकाहीँ पहिला जाने तारा जस्तै। हामी भने तारा पहिलो जाँदा मागेको कुरा पाइन्छ रे भनेर हतार हतार मनमा नै केही मागी टोपले जस्तो मनको मान्छे टाढा जाँदा पनि फर्केर आइदियोस् भनेर कुनै अदृश्य शक्तिसँग मागिरहन्छौँ, भाकल गरिरहन्छौँ। तर त्यो मनको मान्छे भने मनबाट निस्किएर कहिल्यै नफर्कने गरी गइरहन्छ मात्रै, काँचुली फेरेको सर्प जस्तै गइरहन्छ, फर्केर आउँदैन त्यो।
यस्तो लाग्छ कि जिन्दगी भनेको त आँसुहरूको घोल मात्रै हो। आँसु घोलक पदार्थ हो अनि पीडाहरू घोलित पदार्थ हुन्। जब आँसुमा घोलिन्छन् नि पीडाहरू, तब त्यहाँ पीडा स्वतः हराए जस्तो लाग्छ, बिलाए जस्तो लाग्छ। तर यथार्थमा त्यो आँसुको मूल तत्त्व नै तिनै पीडाहरू हुन्। पानीमा चिनी घोल्दा चिनी हराउँछ, पानी मात्रै देखिन्छ। तर त्यो पानीलाई गुलियो बनाउने चिज चाहिँ त्यसमा घुलेर हराएको चिनी नै हो। मान्छेहरू पानी देख्छन्, चिनी देख्दैनन्। ठिक त्यसै गरी मान्छेहरू आँसु देख्छन्, पीडा देख्दैनन्। तर त्यो आँसुलाई कस्तो बनाउने भन्ने चाहिँ पीडाले हो, नत्र आँसु त कहिलेकाहीँ मजाले हाँस्दा पनि त आउँछ नि। जिन्दगीको सबैभन्दा दुःखद क्षण त्यो हो जब कोही आफ्नै भन्नेले दिएको दुःखबाट आँखामा आँसु भरिएर आउँदा उसैले सोध्छ के भयो भनेर, अनि हामीले फिस्स हाँस्दै भन्नुपर्छ केही होइन। हो, त्यति बेला शब्दमा केही होइन भनिए पनि भित्र कतै भने धेरै भएको हुन्छ। कति भएको हुन्छ पनि भन्न नमिल्ने गरी धेरै भएको हुन्छ। यति धेरै कि त्यो व्यक्त गर्ने इच्छा पनि हुँदैन। मात्र रोइरहन मन लाग्छ एकान्तमा, आँसु बनाएर बगाइरहन मन लाग्छ। पीरहरूलाई, व्यथाहरूलाई भतभती पोलेको मन शीतल बनाउन मन लाग्छ तिनै आँसुहरूले। जति बिर्सु भन्यो उति झन्झन दोहोरिरहन्छ त्यही घोचाइ। अरूहरूले पीडा दिँदा बाण हाने जस्तो मात्रै लाग्छ, तर जब आफ्नैले पीडा दिन्छ नि तब त्यो बाणमा पनि विष दलेर हानेको जस्तो लाग्छ। घाउ मात्रै बनाउँदैन त्यसले, प्राण पखेरु नै उडाइदिन्छ। त्यति शक्तिशाली हुन्छ आफन्तले दिने चोट। कहिले प्रहार हुन्छ अनि कहिले आँसु अपार हुन्छ, कुन्नी किन जिन्दगीमा मनको पनि व्यापार हुन्छ। कहिले प्रहार हुन्छ अनि कहिले आँसु अपार हुन्छ, कुन्नी किन जिन्दगीमा मनको पनि व्यापार हुन्छ। कसलाई आफ्नो भन्ने र खै कसलाई पराई भन्ने, आफन्तको मुकुटभित्रै बैरीहरूको मुहार हुन्छ। आफन्तको मुकुटभित्रै बैरीहरूको मुहार हुन्छ।
अब चाहिँ कार्यक्रमबाट छुट्टिनुपर्ने बेलामा आइसकेका छौँ। कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा यो कार्यक्रम आउँछ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो बहकिने मन। साहित्यको मुक्तक विधालाई हामीले अँगाल्ने गरेका छौँ। आजको श्रृङ्खलाबाट चाहिँ छुट्टिनुपर्ने समयमा आइसकेका छौँ। प्राविधिक कक्षबाट साथ दिने भीम विश्वकर्माप्रति आभार व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि आजको श्रृङ्खलाबाट चाहिँ अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।